हामी कहिले जुट्ने है? हामी जुट्ने कि नजुट्ने, हामी उठ्ने कि नउठ्ने भन्ने प्रश्नको उत्तर आफैले दिनुहोला।
आज श्रमको मेला छ, श्रमको बजार छ, श्रमको हाट छ, श्रमदाताहरूको लस्कर छ जुकपाखरीमा बराक्षेत्र नगरपालिका 1।
ओ रमाइलो लाग्यो हजुर। यति धेरै मान्छे आज जम्मा भयो कि अनि म एकदमै खुसी छु हजुर।
हजुर,
हरेक पार्टी एउटा राजनीतिक आवरणमा पनि अध्यक्षहरू चुनिएका होइन, नचुनिएका होइनन् है, त्यो आफ्नै तरिकाले हो।
हजुर हजुर,
तर टोल विकास संस्था भनेको राजनीतिभन्दा टाढा हुनु पर्यो है। सत्कर्म सकारात्मक कामको लागि हामी सधैँ एकजुट भएका छौँ र यो एकजुट भएकै कारण पनि आजको जुन यो माहौल देख्नुभयो।
माया रोज्दैछन् यी हर्क साम्पाङले देशलाई खोज्दैछन्।
हुनु त हो।
सकेसम्म त गर्ने भनेर आएको नि त, गर्ने नि, नगर्नेमा किन धारा हिँड्छ अनि?
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
म हुँ श्रमदाता, सुनिनँ मैले। म हुँ श्रमदाता, अझै साह्रो। म हुँ श्रमदाता, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास। हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास। सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म, स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्नु? म हुँ श्रमदाता। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद छ। ऐना हेर्दाखेरि जो देखिन्छ त्यही मान्छेले देश बनाउँछ। तपाईँहरूले यदि हर्क साम्पाङले अथवा कोही कसैले बनाउँछ भनेर आशा हेर्नु भएको छ भने त्यो भुल हो। त्यसले गर्दाखेरि आजको श्रमदानबाट फर्केर गइसकेपछि तपाईँहरूले ऐना हेर्नु नबिर्सिनु होला। ऐना हेर्दा जो देखिन्छ त्यही मान्छेले देश बनाउँछ भने बनाउँछ, नत्र अरूले बनाउँदैन है। त्यो चेतनाका साथ तपाईँहरूले काम गर्नुपर्छ। आज हर्क साम्पाङले बोलाएर हर्क साम्पाङको लागि गइदिए भन्ने होइन, यो देशले तपाईँलाई बोलाएको छ होइन, यो समयले बोलाएको छ। हामी कहिले उठ्ने होइन? हाम्रा छिमेकी मुलुकहरू कहाँदेखि कहाँ पुगिसक्यो, हामी कहिले जुट्ने है? हामी जुट्ने कि नजुट्ने, हामी उठ्ने कि नउठ्ने भन्ने प्रश्नको उत्तर आफैले दिनुहोला। यो अरूले दिने प्रश्नको होइन, तपाईँको चाहिँ यो प्रश्नको उत्तर अरूले दिने होइन, तपाईँ आफैले प्रश्नको उत्तर दिनु। हामी अब बिस्तारै लाम लागेर झर्छौँ होइन, बाटोमा पनि गीतहरू गाउँदै जाँदा हुन्छ। निकै तल झरिसकेपछि मात्रै हाम्रो पाइपहरू छ, एकै लटमा हामी उठाएर जानेछौँ। सबैजनालाई सुरक्षित तरिकाले काम गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद छ। काठमाडौँबाट पनि श्रमदाताहरू आउनुभएको छ भन्ने मैले सुनेको छु। सबैजनालाई धन्यवाद छ, हृदयदेखि धन्यवाद छ हाम्रो चाहिँ मिडियाकर्मी साथीहरूलाई पनि है। ल अब हामी जान्छौँ र के अरे दिनेशजी लगायतका चाहिँ हाम्रा अगुवाई गर्ने साथीहरू, माइक बोक्ने साथीहरूले गाइड गर्नुहोला। धन्यवाद छ, नमस्कार। ल जाउँ।
Thank you so much. Thank you so much.
ल दर्शक महानुभावहरू, जुकपाखरी यो बराह क्षेत्र नगरपालिका एक जुकपाखरीमा भर्खरै सेफ्टी ब्रिफिङ भइसकेको छ र यहाँबाट अब पैदल झर्नुपर्ने छ तल जहाँ पाइप राखिएको छ र लस्कर हाम्रो श्रमदाताहरूको हामीले उहाँहरू पाइपतर्फ लागिसक्नु भएको छ। एकदमै ठुलो सङ्ख्यामा आजको उपस्थिति।
हामी सरासर जान्छौँ तलतिर।
ल दर्शक महानुभावहरू, हामी देख्न सक्छौँ यहाँबाट यस्तो धेरै लस्कर छ आज श्रमदाताहरूको। ल हेर्नुहोस्, आज श्रमको मेला छ, श्रमको बजार छ, श्रमको हाट छ, श्रमदाताहरूको लस्कर छ जुकपाखरीमा बराह क्षेत्र नगरपालिका 1 कोका भाग 2 को पाइप तान्नको लागि श्रमदाताहरूको यति धेरै भिड छ, घुइँचो छ। दर्शक महानुभावहरू, यो हामीले श्रमदाताहरूको यो पहिलो कोका पार्ट 1 मा जसरी नै यो लस्कर हामी देख्न सक्छौँ। आज विभिन्न टोल विकास संस्थाहरूबाट पनि आउनुभएको छ श्रमदाताहरू, एकदमै उत्साहपूर्वक सहभागिता जनाउनु भएको छ। दाजु, कस्तो लाग्यो आजको श्रमदान?
आज एकदम रमाइलो छ।
हजुर
आज निकै हामीहरू
एकदम एकदम रमाइलो।
हजुर
निकै आज धेरै पनि छौँ।
हजुर
आज चाहिँ अलिकति अब होइन, अब यो हामीले अब छिटै सक्छौँ होला, आज एक खेप लाँदै सक्छौँ होला।
हजुर हो हो हजुर हजुर हजुर
पहिला त दुई खेप जस्तो लान्थ्यौँ, आज त धेरै मान्छे छौँ। आज साह्रो खुसी लाग्यो मलाई। हामीहरू अब हामी सबै अब एकजुट भएर देश बनाउनु पर्छ।
पक्कै पनि।
हस्, धन्यवाद।
यता हाम्रो इटलीबाट हुनुहुन्छ, तपाईँ युकेबाट पनि आउनुभयो।
हजुर,
कस्तो लाग्यो त आज?
यो जे होस् आज फर्स्ट टाइम हो यो माहौलमा।
हजुर, दोस्रोको चाहिँ यो कोका पार्ट 2 को चाहिँ दोस्रो पहिलो पटक तपाईँ?
जो दोस्रो जो म फर्स्ट टाइम हो।
हजुर हजुर
हजुर हजुर हजुर, एकदमै रमाइलो लाग्यो हजुर। यति धेरै मान्छे आज जम्मा भयो कि, अनि म एकदमै खुसी छु हजुर।
हजुर
यसरी नै हो हामी चाहिँ एक भएर चाहिँ देश बनाउने। हाम्रो हर्क साम्पाङजीको यो विकासको महाअभियानलाई हामी सब जनताहरूले बुझेर चाहिँ एकबद्ध भएर अगाडि बढ्यो भने यो देश बन्नु धेरै समय लाग्छ।
हजुर हो। उहाँले जुन अप्नाउनु भएको छ बाटो, त्यो बाटोमा हिँड्यो भने होइन?
हजुर हजुर
हो पक्कै पनि। हुन्छ, हस्, धन्यवाद तपाईँलाई।
हजुर।
ल, आज एकदमै उहाँले पानी पनि बोकिदिँदै हुनुहुन्छ। पर हामीले त्यो जुटको डोरी पनि देखिरहेका छौँ।
त्यो मासतिर होइन है, उँधो हो बाटो।
उहाँले जुटको डोरी पनि बोकेर हिँडिराख्नु भएको छ दर्शक महानुभावहरू।
हुरी यो बाटो मोड्दैन। श्रमदाता हो तिमी हौ, नयाँ युग ल्याउने तिमी नै हौ, यो देश बचाउने।
नमस्कार।
ल, आज विशेष तपाईँको क्षेत्रबाट टिएलओहरू लिएर आउनु भएको छ होइन?
हजुर हजुर हजुर, व्यापक मात्रामा आज हाम्रो मेयर हर्क साम्पाङज्यूको।
मेयर साहबले विशेष धन्यवाद पनि दिनुभयो।
हजुर हजुर,
कति जति आउनु भएको छ आज तपाईँहरू?
हामी निकै छौँ, 4वटा बढी छौँ हामी, 5वटा गाडी। अनि गाडी फेरि अपुग भएर अनि एकजना चेतना टोल विकासको चाहिँ अब आउनु भएन, 100भन्दा माथि नै हुन्छ।
हजुर, ए गाडी नै अपुग भएको?
अपुग भयो आज।
ओहो,
त्यही कारणले अब मेयर साहबको यो कोका खानेपानी श्रमदान अभियान हाम्रो पहिलोमा पनि हामीले उत्तिकै साथ दिएका थियौँ, अब दोस्रोमा पनि उत्तिकै साथ दिन्छौँ।
हजुर
यो राम्रो सत्कर्म कामको लागि हामी टिएलओ पनि सकारात्मक छौँ भन्ने एउटा हुनको खातिर पनि सन्देशकै लागि पनि आज हामी उपस्थित भएका
हजुर, सन्देश पनि हो।
अब विशेष गरी तपाईँ र तपाईँको क्षेत्रबाट होइन, विगतमा पनि साथ सहयोग भइ नै रहेको थियो।
हजुर
हुन त कोका पहिलो अभियानमा त एकदमै देश विदेशबाट, धरान बाहिरबाट पनि बृहत् सहभागिताहरू हुन्थ्यो होइन।
हजुर हजुर हजुर
यी व्यक्तिहरूले आलोचना पनि गर्छन्, तर तपाईँको र तपाईँको क्षेत्रबाट चाहिँ यत्रो अपार समर्थन किन भइरहेको छ?
हजुर। अब यस्तो पक्ष विपक्ष हरेक मान्छेका हुन्छन् होइन, नकारात्मक सकारात्मक कुराहरू हुन्छन्, त्यो आफैमा भर पर्ने उहाँहरूले के भन्नुहुन्छ।
हजुर।
तर हामी वडा नम्बर 5 भनेको सत्कर्म एउटा मेयर साम्पाङज्यूको यो एउटा निस्वार्थ भाव, निस्वार्थ उहाँको जुन त्यो अगुवाई गरिराख्नु भएको कार्यलाई चाहिँ हामी चाहिँ सकारात्मक लिएका छौँ। विशेष गरेर यो कोकाको खानेपानी भनौँ या मेयर साहबज्यूले जुन हाम्रो धरान एरियाको लागि जस्तै निशाने भयो, सर्दु भयो, अनि हाम्रो धन्यवाद ट्याङ्की उता के भन्छ भालु खोला, यहाँ हामी सबैमा सामेल छौँ, श्रमदान गरेछौँ।
भालु खोला।
हामी चाहिँ मन र मुटुबाट नै सहयोग गरौँ भनौँ न। 5ले हामीले यो खान पाउँदैनौँ है, तर अब धरानको विकासको लागि अब धरान हामीसँग जस्तै 5मा पनि उत्तिकै नै समस्या छ खानेपानी।
हो।
हाम्रो आफ्नै स्थानीय आफ्नै स्रोत छ उता सेरा खोलाको, त्यहाँबाट हामी जसो तसो 5 नम्बर, 6 नम्बर र 4 नम्बर वाडा खाइराखेका छौँ। तर यो धरानमा चाहिँ पानीको अभाव छ, त्यस्तै हाम्रोमा पनि छ। तर पनि हामी निस्वार्थ भावले चाहिँ हाम्रो यो कोकादेखि कोका भनौँ अरू अरूमा हामीले 5ले फुल्ली सपोर्ट गरिराखेका छौँ मेरो साम्पाङको अभियानलाई।
हो। जसरी तपाईँहरूको टिएलओहरूले सपोर्ट गरिरहेको छ, अब धरानमा त टिएलओहरूको त एकदमै धेरै छ नि त सङ्ख्या होइन, अरू टिएलओहरूबाट यो ढङ्गको समर्थन आइरहेको छैन, किन होला जस्तो लाग्छ तपाईँलाई चाहिँ?
हजुर हजुर
तपाईँ आफै टिएलओको तपाईँ नेतृत्वमा हुनुभएको हुनाले के छ त्यो, जस्तो बेला बेलामा टिप्पणीहरू हुन्छ नि, त्यहाँ बढी राजनीतिकरण भयो, राजनीति हाबी छ अथवा राजनीति गर्नेहरू नै टिएलओमा बसेर हो?
हजुर हो। यस्तो अब जहाँसम्म लाग्छ धरान क्षेत्रभित्रको अब हरेक पार्टी एउटा राजनीतिक आवरणमा पनि अध्यक्षहरू चुनिएका होइन, नचुनिएका होइनन् है, त्यो आफ्नै तरिकाले हो।
हजुर हजुर।
तर टोल विकास संस्था भनेको राजनीतिभन्दा टाढा हुनु पर्यो है, राजनीतिभन्दा टाढा हुनुपर्छ। हरेक मान्छेको एउटा पार्टी भनेको एउटा आस्था हो, उसले जहाँ पनि। तर टोल विकास संस्थामा आबद्ध भइसकेपछि बिल्कुलै राजनीतिभन्दा पर गएर समाजसेवामा चाहिँ अगाडि बढ्नुपर्छ होइन, राजनीतिकरण गर्नु हुँदैन भन्ने चाहिँ हो। तर म अब अरू टोल विकास अरू क्षेत्रको मलाई थाहा छैन।
टोइलेटको व्यवस्था छ कि छैन?
छ छ तल छ।
र अब 5 नम्बरमा चाहिँ हाम्रो जम्मा 23वटा टोल विकास संस्था छन्। एउटा म सामुदायिक टोल विकास संस्थाको अध्यक्ष भएको नाताले हामी 5 नम्बरको विकासको लागि सबै टिएलओ राजनीतिभन्दा टाढा छौँ है, टाढा छौँ।
हजुर।
हामी विकासको लागि हाम्रो सत्कर्म सकारात्मक कामको लागि हामी सधैँ एकजुट भएका छौँ। र यो एकजुट भएकै कारण पनि आजको जुन यो माहौल देख्नुभयो, अझै धेरै आउन बाँकी थियो, तर आज गाडीको अभावले गर्दाखेरि चाहिँ आउन पाइएन भनौँ न।
हजुर, पक्कै पनि। तर तपाईँले अहिले भने जस्तै अब नहुनुपर्ने हो राजनीतिकरण होइन, अथवा राजनीति यो त विकासको लागि काममा सबैलेबाट साथ सहयोग हुनुपर्ने हो।
हो
तथापि राजनीतिको प्रभाव देखिन्छ होइन अन्य टिएलओहरूमा, त्यो स्वाभाविक पनि होला एक किसिमले होइन, किनभने त्यहाँ तपाईँको चाहिँ प्राय राजनीति गर्नेहरू नै पनि नेतृत्वमा बसिरहेका पनि छन् होइन।
हजुर हजुर हो,
र हाम्रो विडम्बना चाहिँ के छ भने नेपालमा चाहिँ अब हरेक क्षेत्रमा राजनीति हाबी, राजनीतिकरण हुने होइन, एउटा वनदेखि लिएर स्कुलको व्यवस्थापन समितिदेखि लिएर होइन, अब जताततै अब खानेपानीदेखि लिएर खानेपानीको त्यो जुन उपभोक्ता समितिहरूमा पनि चुनावै हुन्छ होइन त।
हाबी भइरहेको हो। हजुर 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 चुनावै हुन्छ
हामीले 6 नम्बर वडामा त देखि नै हाल्यौँ होइन, त्यो एउटा उदाहरण मात्रै मैले दिएको, यो एउटा विडम्बना छ हाम्रो।
6 नम्बर। हजुर हजुर त्यो दुःखद हो, त्यो नहुनुपर्ने।
हजुर। अँ
देश विकासको लागि हामी राजनीतिकरण गर्नुभन्दा पनि सबै पार्टी अथवा भनौँ न हरेक कुराबाट चाहिँ विकासको लागि चाहिँ एकजुट हुनुपर्ने अवस्था हो।
अँ
तर अब विडम्बना तपाईँले भने जस्तै यहाँ राजनीतिकरण हुन्छ, कता के हुन्छ, त्यसलाई चाहिँ त्यो नहुनुपर्ने हो।
अँ अँ अँ
तर 5 नम्बरमा हामी त्यो हुन दिएका छैनौँ।
हजुर।
सम्पूर्ण 23वटा टोल विकासमा हामी हो, आस्था आफ्नो आफ्नै ठाउँमा छ, तर एउटा टोल विकास संस्थाको अध्यक्षको हैसियतमा बसिसकेपछि मैले पनि सबैले हामी सबै प्रायः हामी मिटिङ बसिरहेको छौँ।
अँ
5 नम्बरको हरेक कुरामा दुःख सुखमा भनौँ, अरू अरू विकास निर्माण सवालमा भनौँ हामी राजनीतिभन्दा बाहिर गरेर चाहिँ के अरे अगाडि बढ्नुपर्छ भन्ने चाहिँ हामी एकजुट छौँ।
हजुर,
यसमा चाहिँ हाम्रो कुनै दुविधा छैन भन्नाले हामी एकजुट छौँ हामी।
हस्, एकजुट हुनुहुन्छ।
हजुर, विकास निर्माणको साथै।
हस्, यो एकता यो होइन
हजुर
तपाईँहरूको प्रतिबद्धता सदैव रहिरहोस्।
हजुर हजुर, नमस्कार।
धन्यवाद कविजी। ल, उहाँ हुनुहुन्थ्यो कवि याक्खा, जसले आज वडा नम्बर 5 को विभिन्न टिएलओहरू को जुन सहभागिता छ उहाँकै पहल कदमी अथवा उहाँकै नेतृत्वमा भएको दर्शक महानुभावहरू। र यता गीतहरू पनि
आजको श्रमदान एकदम सोलिड हुनेछ।
गीत पनि गुन्जिरहेको छ यहाँ।
नमस्कार है।
नमस्ते दिदी, नमस्ते। ल ल दिदी,
घुमाउने साँचो धरानमाथि मेहेरकै खाँचो, मेहेरकै खाँचो धरानमाथि मेहेरकै खाँचो, आरारेटियो धरानको मेहेर बल्ल भेटियो, बल्ल भेटियो धरानको मेहेर बल्ल भेटियो।
है ओहो
अन्त एक्लै भयो नि? होइन, म एक्लै हुँदिनँ, थुप्रै छ, थुप्रै छ।
जोडी खोजिदिउँ।
विनायक कङकङ भइदिमै जनता यी हर्क साङपाङ, यी हर्क साङपाङ भइदिमै जनता, यी हर्क साङपाङ, यी हर्क साङपाङले देशी खोज्दैछन्, माया रोज्दैछन्, यी हर्क साङपाङले देशलाई खोज्दैछन्, देशलाई खोज्दैछन्, यी हर्क साङपाङले देशलाई खोज्दैछन्।
आहा,
अब भयो ल फेरि।
हामी अब पाइप भएको ठाउँतर्फ झर्दैछौँ। दर्शक महानुभावहरू, श्रमदाताहरूको ताती आज एकदमै धेरै उपस्थिति, धेरै सङ्ख्या, विशेष गरी वडा नम्बर 5बाट, वडा नम्बर 5 देउराली, तल्लो देउराली क्षेत्रबाट कविजीले एकदमै धेरै टिएलओहरूलाई लिएर आउनु भएको छ। संयुक्त टिएलओ को प्रतिनिधिहरू, पदाधिकारीहरू र स्थानीयवासीहरू आउनुभएको छ। एकदमै यो सङ्ख्या उपस्थितिले पनि एकदमै धेरै उत्साह दिलाउनेछ यो अभियान लाई अथवा यो अभियानका जो नेतृत्वकर्ताहरू हुनुहुन्छ।
होइन, अरूलाई पनि त्यो दोकानमा अब मासुहरू दोकानको काम
होइन, अनि मलाई त्यसो भन्थ्यो त, अलिअलि ऋण तिर्छु, अनि मैले भने पैसा घरमा राख्नु, पैसा राखेपछि विक्रमलाई पनि देखाउने, अब उसको त बेला भएन नि त पैसा कस्तो कुरो होइन।
खाना पकाउनेहरूको आज चाहिँ 12 बज्छ। अब त्यो पर त्यो अगुवाई गर्ने साथीहरू छ कि छैन है, कता लाने हो, त्यतिकै जान थालेछ।
ए पाइप बोकेर हिँड्ने पनि सकेका रहेछन् ल पर।
हुनु त हो,
सकेसम्म त गर्ने भनेर आएको नि त।
गर्ने नि, नगर्नेमा किन धारा हिँड्छ?
ल, उहाँ दिदीले श्रमदान गर्ने आएको, छोरा मान्छे छोरी मान्छे भन्ने कुरो हुँदैन, हामी गर्छौँ भनेर भनिराख्नु भएको छ। पक्कै पनि महिलाहरू योभन्दा अगाडि पनि एकदमै धेरै श्रमदान गर्नुभएको थियो। आधा आकाश पक्कै पनि होइन, महिलाहरू जो नारी शक्ति, महिला शक्ति घर व्यवहारदेखि लिएर विकास निर्माणको अभियानमा पनि एकदमै सक्रिय रूपमा हुनुहुन्छ, नेतृत्व गर्नुहुन्छ उहाँहरूले। धरानमा रोज गार्डन होइन, त्यस पछाडि झाँक्रीदह, मौन्दा क्षेत्र पनि बनाइसक्नु भएको छ।
कोही छ यहाँ अगुवाई गर्ने लिडरहरू कोही छ भनेको नि?